नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल ज्येष्ठ महिनाबाट 2078 साल श्रावण महिनाको 6 गतेसम्म मंगल भन्ने ग्रहले राशि परिवर्तन गरेर चारवटा राशिहरूको भाग्यमा उदय बनाउँदै हुनुहुन्छ, प्रगति र उन्नति गराउँदै हुनुहुन्छ भने बाँकी अन्य राशिहरूलाई पनि केही न केही सफलता प्राप्त गर्दै रहनुहुन्छ। त्यसकारण मेषदेखि मीन राशि 12वटा राशिहरूको लागि मंगल भन्ने ग्रहले कस्तो फल प्राप्त गर्न सक्नुहुन्छ? तपाईको मंगल भन्ने ग्रह सेनापति ग्रहको रूपमा लिन सकिन्छ। आत्मविश्वास, साहस, पराक्रम यसले बढाउँछ। विशेष गरेर सूर्यलाई आत्मविश्वासको ग्रह लिइन्छ भने यो मंगल भन्ने ग्रहलाई साहसी ग्रहको रूपमा लिइन्छ। त्यसैगरी यसले यो ग्रहलाई विशेष गरेर हामी सेनापति ग्रहको रूपमा पनि मंगल ग्रहलाई मानिरहेका हुन्छौँ। मंगल भन्ने ग्रहले शारीरिक, मानसिक रूपमा हाम्रो चाहिँ शक्ति प्राप्त गर्नको लागि यसले सफलता प्राप्त गर्छ। यो विशेष गरेर झगडा, युद्ध, कलह, साहसीको लागि धेरै महत्त्वपूर्ण मानिन्छ। त्यति मात्र नभएर कृषि, पेसा, व्यवसाय र रगत सम्बन्धीको कारक ग्रह पनि हामीले मंगल भन्ने ग्रहलाई लिनुपर्ने हुन्छ। त्यसकारण मंगल भन्ने ग्रह विशेष महत्त्वपूर्ण भूमिका खेल्छ हाम्रो जीवनकालमा। त्यसकारण मेषदेखि मीन राशि 12वटा राशिहरूलाई राशि परिवर्तन गर्दै गर्दा यो मंगल भन्ने ग्रहले श्रावण महिनाको 6 गतेसम्म यति लामो अवधिमा के के फलहरू दिँदैछ त, यो महत्त्वपूर्ण विषयवस्तु र जानकारी हामी तपाईको माझमा लिएर आएका छौँ। त्यसकारण यो तार्किक बहसको हिसाबले मंगल ग्रहको एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ। कृषि, जग्गा जमिन सम्बन्धी पनि मंगल ग्रहले हेर्ने हुन्छ। त्यसकारण विवाहको लागि पनि हेर्छ। जस्तै माङ्गलिक भन्ने हुन्छ नि, माङ्गलिक विवाहमा दाम्पत्य जीवन, प्रेम सम्बन्धमा मंगल भन्ने ग्रहले कस्तो प्रभावित पार्छ। त्यसकारण आज हामी यो महत्त्वपूर्ण विषयवस्तु तपाईको माझमा राख्छौँ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ र अलमा यहाँले क्लिक गरिदिनु भयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु। यो मंगल भन्ने ग्रह ज्येष्ठ महिनाबाट राशि परिवर्तन भएर जब श्रावणको जुन 6 गतेसम्म मेषदेखि मीन राशि 12वटा राशिहरूलाई के कस्तो फलहरू दिने छ भन्ने कुरामा सबभन्दा पहिले हामी मेष राशिको चर्चा गरौँ। मेष राशि हुने व्यक्तित्वहरूको लागि मंगल भन्ने ग्रह नीच राशिमा प्रवेश गर्नुभएको छ। नीच राशिमा चौथो घरको रूपमा, जहाँ हामी चार भाव भनेर भन्छौँ, त्यसलाई चतुर्थ भाव भनेर भन्छौँ, जहाँ मातृस्थान भनेर हामी बुझ्छौँ। त्यसकारण 4 को अङ्कमा र यो चौथो भावमा चाहिँ चिना कुण्डलीमा रहने भयो मंगल ग्रह। जब मेष राशिको आफ्नै राशिको स्वामी भनेर मंगल लिन सकिन्छ। त्यसैगरी वृश्चिक राशिको पनि स्वामी ग्रह हो मंगल। त्यसकारण यो मंगल मेष राशिको स्वामी ग्रह चतुर्थ स्थानमा, जहाँ मातृ स्थानमा रहँदाखेरि के कस्तो यसले सफलता प्राप्त गर्न सक्छ, म यहाँहरूको माझमा जानकारी दिन्छु। मेष राशिको लागि यो मंगल भन्ने ग्रह नीच राशिमा प्रवेश गर्दै गर्दा मंगल भन्ने ग्रहले भौतिक सुख साधनको क्षेत्रमा केही थप बल यहाँलाई चाहिँ शक्ति प्राप्त गर्छ भने कार्यमा विलम्ब र घरमा केही बाधा अडचन र कलहको सन्दर्भमा यसले केही हानि पुर्याउन सक्छ। त्यसकारण मातृकक्षको, मातृ भनेको आमा, आमाको स्वास्थ्यमा केही समस्या बनाउन सक्छ। अन्यथा तपाईको घर परिवारमा केही न केही उतार चढाव चाहिँ अवश्य नीच अवस्थाको मंगलले यो मेष राशिलाई दिनेवाला छ। तर पनि मेष राशिको मंगल नीच अवस्थामा भए पनि यसले केही न केही यो मेष राशिको लागि चाहिँ साहस, पराक्रम, आत्मविश्वास त बढाउने नै भयो, तर पनि यद्यपि यहाँलाई बढी भाग अलिकति नराम्रो प्रभाव बनाउने भयो। यद्यपि यो मंगल भन्ने ग्रहको 4, 7, 8 मा पूर्ण दृष्टि रहेको हुन्छ। चतुर्थ स्थान हामी चतुर्थ भाव मात्र हेरेर भएन। त्यसैगरी 4, 7, 8 स्थानमा यसको पूर्ण दृष्टि रहने भएको हुनाले मंगल भन्ने ग्रहले कस्तो खालको चाहिँ फल प्राप्त गर्नेवाला छ, कस्तो खालको फल दिनेवाला छ, हामीले यो बुझ्नु पनि जरुरी रहन्छ। जस्तै चतुर्थ स्थानमा रहेको मंगल भन्ने ग्रहले पूर्ण दृष्टि कर्म स्थानमा देखिरहेको हुन्छ, जहाँ राज्य स्थानमा, राज्यको क्षेत्रमा अन्य व्यक्तिको साथ सहयोग लिएर काम अगाडि बढाउन चाहनुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर आफैबाट गर्न खोजेको कार्यहरूमा चाहिँ केही बाधा अडचन र अवरोध चाहिँ तपाईलाई आउनु पर्ने हुन्छ। त्यसकारण राम्रो र नराम्रो दुवै खालको चाहिँ तपाईलाई रहेको अवस्था देखिन्छ। त्यसैगरी तपाईको आम्दानीको पाटोहरू कुनै बेला अकस्मात तपाईले आय आर्जन गर्न सक्नुहुन्छ मेष राशिको व्यक्ति, कुनै बेला अचानक खर्च वृद्धिको योगहरू पनि बनाउँछ र आफन्तमा अलिकति विवाद र कलहको सम्भावना पनि बनाइरहेको हुन्छ। त्यसकारण विशेष सतर्क रहेर अगाडि बढ्नुपर्ने मेष राशिको लागि रहेको छ। अब हामी वृष राशिको चर्चा गर्छौँ। वृष राशि हुने व्यक्तित्वहरूको लागि यो मंगल भन्ने ग्रह यति बेला वृष राशिको यो पराक्रम स्थानमा रहेको छ। पराक्रम स्थान भन्नु बित्तिकै दाजुभाइ स्थान पनि हामी यसलाई बुझिरहेका हुन्छौँ। मंगल भन्ने ग्रह तृतीय स्थानमा यसलाई कारक मानिन्छ। यसले आत्मविश्वास, जोस, जाँगर, साहस, पराक्रम यो वृष राशिलाई दिने भयो। त्यसकारण वृष राशिको लागि अलिकति शुभ फल दिने भयो। त्यसकारण वृष राशिको व्यक्तित्वहरूको लागि सकारात्मक किसिमको उन्नति र प्रगति गर्न सक्नुहुन्छ। जोस जाँगर आउँछ, उद्योग व्यापार कल कारखाना क्षेत्रमा प्रगति गर्न सक्नुहुन्छ। आफन्त साथीभाइ दाजुभाइको साथ र समर्थन प्राप्त गर्न सक्नुहुन्छ। केही हल्का खटपट र बाधा अर्चन आए तापनि तपाईँको चाहिँ भावकारक अलिकति राम्रो भएको हुनाले यति बेला वृष राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सामान्य केही चोटपटक योगहरू त तपाईलाई बनाउँछन्, किनभने तपाईमा जोस जाँगर चाहिँ बढी हुन्छ, तर नीच अवस्थाको मंगल भएको हुनाले चोटपटक अवस्थाहरू यो मंगलले बढी चोटपटक दुर्घटनाहरू जीवनमा बढी पर्छ भने मंगल भन्ने ग्रहले पर्छ, यो बुझ्नुपर्ने कुरा हो है। त्यसकारण शत्रुबाट अलिकति पीडित रहनुपर्ने, शत्रुबाट पीडा हुनुपर्ने चाहिँ तपाईलाई रहन्छ। विशेष सावधानी चाहिँ तपाई रहनुपर्ने अवस्था रहनेछ तपाई वृष राशि हुने व्यक्तिहरूको लागि। यसरी हेर्दा विशेष कुरो के छ भन्नुहुन्छ भने यहाँहरूले चाहिँ यो अहिलेको सन्दर्भमा वृष राशि हुने व्यक्तिहरूको लागि आर्थिक हिसाबले अलिकति केही मजबुत राम्रो कुण्डली मानिन्छ। त्यसै राज्य पक्षको कार्यहरूमा केही सफलता प्राप्त गर्न सक्नुहुन्छ। मान प्रतिष्ठाहरू तपाईलाई दिन्छ र कुनै ठाउँमा तपाईलाई अपमानित पनि बनाउँछ। त्यसकारण बढी से बढी वृष राशिको लागि राम्रो, किनभने मंगल भन्ने ग्रह जब पराक्रम स्थानमा रहँदा 4, 7, 8 यसमा पूर्ण दृष्टि मंगलको रहँदा अन्य भावहरूबाट राम्रो फल प्राप्त गर्नुभएको छ। त्यसकारण वृष राशिको लागि 2078 साल ज्येष्ठ महिनाबाट 2078 साल श्रावणको 6 गतिसम्म मंगल ग्रहले राम्रो फल बढी वृष राशिको लागि दिने कार्य गर्दै हुनुहुन्छ। त्यसैगरी अब हामी मिथुन राशिको चर्चा गरौँ। मिथुन राशिको तपाई व्यक्तित्व रहनुहुन्छ भने मिथुन राशि हुने तपाई व्यक्तित्वहरूको लागि मंगल भन्ने ग्रह धनस्थानमा रहेको छ। त्यसकारण दोस्रो भावमा रहेको मंगल ग्रहले नीच अवस्थाको मंगलले तपाईको धन खर्च बनाउँछ, पैतृक सम्पत्तिमा केही विवादयुक्त बनाउँछ। तर यद्यपि भने तपाईले आम्दानी चाहिँ हुन्छ, आफूसँग भएको लगानी चाहिँ गर्नुहुन्छ। यसपटक लगानी गर्नुहुन्छ मिथुन राशिको व्यक्तित्व तपाईहरू सबैले, तर अर्को पटक चाहिँ जति पनि यो मिथुन राशिले आजभोलि लगाएको लगन जुन तपाईले अहिले ज्येष्ठ महिनाबाट श्रावण महिनाको 6 गतेसम्म लगानी लगाउनुहुन्छ नि, त्यसपछि यहाँले चाहिँ राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अहिले धन खर्च गर्ने यो मंगलले बनाउँछ, किनभने नीच अवस्थाको मंगल गोचरमा तपाईको द्वितीय स्थानमा आएर बसेका छन् यो मिथुन राशिको लागि। अर्को कुरा, बोलीका भरमा केही कामहरू बन्छन् भने केही कामहरू बिगार्नेवाला छ, यो कुरा विशेष ख्याल गर्नुपर्ने हुन्छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र त्यसैगरी यहाँहरूको लागि चाहिँ शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। यहाँहरूको लागि पञ्चम स्थानमा पूर्ण दृष्टि रहेको छ र अष्टम स्थानमा न भाग्य स्थानमा दृष्टि रहेको छ। भाग्यले अवश्य साथ दिनेछ, धर्म कर्ममा यहाँको मन जानेछ र अष्टम स्थानमा जहाँ मृत्यु स्थान हो, रोग स्थान भएको हुनाले स्वास्थ्यमा केही अलिकति बाधा, चोटपटकको योग चाहिँ फेरि पनि बनाइरहेको छ र पढाइ क्षेत्रमा, सन्तानको क्षेत्रमा अलिकति केही तपाईले अपजसहरू खेप्नुपर्ने अवस्था चाहिँ मिथुन राशिको लागि रहेको छ। यो मंगल भन्ने ग्रहले राशि परिवर्तन गर्दै गर्दा नीच राशिमा प्रवेश गर्दा मिथुन राशिलाई यस्तो खालको फल दिइरहेको अवस्था छ। अब हामी विशेष गरेर कर्कट राशिको चर्चा गर्छौँ। तपाई कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ। अब यो कर्कट राशि हुने व्यक्तित्वहरूलाई मंगल भन्ने ग्रह ज्येष्ठ महिनाबाट श्रावण महिनाको 6 गतेसम्म यो लामो अवधिमा कर्कट राशिमा प्रवेश गर्दै गर्दा लग्नमा नीच अवस्थामा रहेको छ मंगल। लग्नमा नीच अवस्थामा रहेको मंगलले तपाईलाई चाहिँ अलिकति स्वास्थ्यमा बाधा, यो नम्बर 1 चोटपटक दुर्घटनाबाट जोगिनु पर्ने अवस्था रहन्छ कर्कट राशिको व्यक्ति। मंगल भनेको दुर्घटना कारक हो, चोटपटक कारक। अर्को शिरमै गएर मंगल गएर बस्नुमा तपाईको मान सम्मानमा अलिकति आघात रहने काम हुन सक्छ। तपाईले गर्न सोचेको कामहरू जोस जाँगर, आत्मविश्वास, हिक्मत त तपाईले बढाउनुहुन्छ, तर पनि यद्यपि कार्यमा अलिकति बाधा तपाईलाई अप्ठ्यारो तपाईलाई दिन सक्छ। रक्तविकारका समस्याहरू, केही स्वास्थ्यमा बाधाहरू तपाईलाई दिन सक्ने अवस्था रहने भयो, विशेष ख्याल गर्नुपर्छ। अष्टम स्थानमा यस्तो दृष्टि रहेको छ। अष्टम स्थानको दृष्टि, अष्टम स्थान भनेको विशेष गरेर रोग स्थान हो, तपाईको स्वास्थ्य रहने भयो। र अर्को प्रेम दाम्पत्य जीवन स्थानमा सप्तम स्थानमा यसको पूर्ण दृष्टि मंगलको रहेको छ। यसले प्रेम र दाम्पत्य जीवनमा तपाईमा खटपट, तपाई विवाहित रहनुहुन्छ भने श्रीमतीसँगको सम्बन्धमा अलिकति उतार चढाव ल्याउने भयो। तपाई प्रेममा रहनुहुन्छ भने प्रेमिकासँग तपाईको विवाद रहने भयो, विवाहित हुनुहुन्छ भने श्रीमतीसँग तपाईको खटपट रहने भयो। त्यसकारण अलिकति कर्कट राशिको व्यक्तिले केही संयम रहनुपर्छ। यात्राको अवसरहरू पनि आउनेछन्, पराक्रम अवश्य बढ्छ, मुद्दा मामिलाहरू पनि तपाईलाई केही आइपर्न सक्ने अवस्था रहन्छ। विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने कर्कट राशिको लागि रहेको छ। मैले केही उपायहरू पनि तपाईलाई बताउन सक्छु, त्यही भएर अन्त्यसम्म यहाँले सुन्ने प्रयास गर्नुहोला। अब रह्यो सिंह राशि। सिंह राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ मंगल भन्ने ग्रह 12औं भावमा रहेको छ। 12औं भावमा मंगल ग्रह रहँदा विशेष गरेर यो चाहिँ चतुर्थ स्थानको मालिकको रूपमा रहेको छ। त्यसैगरी पञ्चम स्थानको मालिकको रूपमा मंगल ग्रह रह्यो। त्यसैगरी पराक्रम स्थानमा र रोग स्थानमा, जसलाई शत्रु स्थान पनि भन्छ, र श्रीमती स्थानमा, सप्तम स्थानमा यसको पूर्ण दृष्टि रहेको छ। मंगलको विशेष गरेर 4, 7, 8 स्थानमा पूर्ण दृष्टि रहन्छ। त्यसकारण यो मंगल भन्ने ग्रहले यस्तो अवस्थामा कस्तो फल दिन्छ भन्ने कुरा तपाई हामीले बुझ्नु जरुरी रहन्छ। त्यसकारण यो सिंह राशि हुने व्यक्तित्वहरूको लागि अलिकति मानसिक कठिनाई चाहिँ तपाईलाई उत्पन्न गराउँछ। दाम्पत्य जीवनको सन्दर्भमा तपाईको उतार चढाव बनाउने भयो, प्रेमको क्षेत्रमा पनि तपाईलाई उतार चढाव रहनु भयो। तपाई विवाहित हुनुहुन्छ भने पनि दुईजनाको कुरा नमिल्ने भयो, प्रेममा रहनुहुन्छ भने प्रेममा पनि समस्या रहन्छ। व्यापार व्यवसायको क्षेत्रमा तपाईको चाहिँ अलिक उतार चढाव रहन्छ। किन 12औं स्थानमा तपाईको नीच अवस्थाको मंगलले खर्च वृद्धि बनाउने भयो र चोटपटकका योगहरू तपाईलाई अकस्मातहरू बनाउने भयो। अलिकति सिंह राशिका व्यक्तिले पनि सावधानी रहनु पर्यो। तर पराक्रम स्थानमा अलिकति यसले दृष्टि दिएको हुनाले आत्मविश्वास जोस जाँगरहरू बन्ने, केही अरूको सहयोग लिएर कामहरू चाहिँ बनाउन सक्नुहुन्छ। दाजुभाइ आफन्तले केही हदसम्म हल्का सहयोग पनि चाहिँ तपाईँलाई देखाउँछन्, तर पूर्ण रूपले सहयोग चाहिँ पाउन गाह्रो रहन्छ सिंह राशिको लागि। त्यसकारण सिंह राशिका हुने व्यक्तिहरूको लागि दाँत सम्बन्धीको समस्या, आँखा सम्बन्धीको समस्या, अनि त्यसपछि खर्च वृद्धिका योगहरू, धनमाल हराउन सक्ने सम्भावनाहरू बढी रहन्छ। त्यसकारण अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्छ। 2078 साल ज्येष्ठ महिनाबाट 2078 साल श्रावण महिनाको 6 गतेसम्म मंगल ग्रह नीच राशिमा यति बेला राशि परिवर्तन गर्दै गर्दा यो सिंह राशिको भविष्यफल हामी तपाईको माझमा राख्यौँ। अब रह्यो हामी कन्या राशिको चर्चा गर्छौँ। कन्या राशि हुने व्यक्तित्वहरूको लागि विशेष गरेर यो एकादशम स्थानमा 11 अङ्कमा रहेको छ र कन्या राशिको लाभ स्थानमा मंगल भन्ने ग्रहले आर्थिक हिसाबमा तपाईलाई केही अचानक उपहारहरू प्राप्त गर्ने, पुरस्कारहरू प्राप्त गर्न सक्ने यसले तपाईलाई बनाउँछ। र यो मंगल भन्ने ग्रह तृतीय स्थान र अष्टम स्थानको यो मालिक पनि हो र यसको पूर्ण दृष्टि तपाईको रहेको छ दोस्रो स्थानमा, त्यसैगरी पञ्चम स्थानमा रहेको छ र छैटौँ स्थानमा यसको पूर्ण दृष्टि रहेको छ। यसरी हेर्दा यो मंगल भन्ने ग्रहले तपाईलाई के गर्ने भयो भने कुनै बेला आकस्मिक रूपमा केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, नसोचेकोबाट धन अर्थोपार्जन गर्न सक्नुहुन्छ। पैसा त हुन्छन्, लगानी लगाउने र खर्च गर्ने समय पनि तपाईको लागि रहने भयो। यो कुरा तपाईले बुझ्नुपर्छ। अर्को कुरा तपाईको धनस्थानमा यसको पूर्ण दृष्टि भएको हुनाले तपाईलाई पैतृक सम्पत्तिमा केही विवाद र खर्च लगानी लगाइदिन्छ। यसले तपाईसँग पैसा थियो, अब लगानी लगाउनु पर्ने, खन्याउनु पर्ने रहन्छ कन्या राशिको लागि। अब छैटौँ स्थानमा शत्रु स्थानमा यसको चाहिँ पूर्ण दृष्टि भएको हुनाले शत्रुहरूलाई परास्त गर्न सक्ने भयो, रोग र मुद्दा मामिलाको क्षेत्रमा विजय हासिल गर्न सक्नुहुने भयो। अलिक केही सफलता प्राप्त भने कन्या राशिले केही राहतको महसुस चाहिँ अवश्य गर्न सक्नुहुन्छ। यो 12औं स्थानको 11औं स्थानको मंगलको कारणले गर्दा यस्तो खालको तपाईलाई सफलता रहने भयो। त्यसकारण कन्या राशिको लागि पनि अलिकति परेशानी चाहिँ परेशानी रहनेछ, विशेष सावधानी रहनुपर्छ। अब हामी तुला राशिको चर्चा गर्छौँ। तपाई तुला राशिको व्यक्तित्व रहनुहुन्छ भने तुला राशि हुने व्यक्तिहरूको लागि यो कर्म स्थानमा नीच अवस्थाको मंगल रहेको छ। कर्म स्थानमा नीच अवस्थाको मंगल रहँदा तुला राशिको लागि के कस्तो खालको समस्याहरू आउन सक्छन् हामीले बुझ्नुपर्ने जरुरी रहन्छ। तुला राशिको व्यक्तित्व तपाई रहनु भएको छ र यो नीच अवस्थाको मंगल कर्म स्थानमा रहँदा राज्य पक्षमा केही कामहरू बन्ने, केही अवरुद्ध रहने। त्यसकारण अन्य व्यक्तिको साथ र सहयोग लिनुभयो भने राज्य पक्षको कामहरू बन्छ। आफै केही गर्न कसिनुभयो भने तपाईँको कामहरू नबन्ने, बीचमा रोकावटहरू हुने, केही न केही समस्या रहन सक्ने अवस्था रहन्छ। अर्को यो जुन तुला राशिको लागि यो विशेष गरेर द्वितीय स्थान र सप्तम स्थानको यो मालिक पनि हो मंगल भन्ने ग्रह र मंगलको पूर्ण दृष्टि रहेको छ, लग्नमा रहने भयो। त्यसैगरी चतुर्थ स्थानमा र पञ्चम स्थानमा रहने भएको हुनाले यसले सिधै मातृपक्षको स्वास्थ्यमा बाधा रहने भयो। तपाईको चाहिँ भौतिक सुख साधन, घरेसी कार्यहरूमा केही बाधा अर्चनहरू दिन सक्ने अवस्था यसले रहने भयो र त्यसैगरी पञ्चम स्थानमा पढाइ क्षेत्रमा केही अवरुद्धहरू भयो। त्यसकारण तुला राशिको लागि राम्रो र नराम्रो दुवै खालको समय रहेको छ यो मंगल भन्ने ग्रहले। यद्यपि तपाईमा साहस, जोस, जाँगर, आत्मविश्वास राम्रो हुन्छ, कृषि क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र तपाईले मेहनत गरेर कुनै पनि कामहरू दोहोर्याएर अगाडि बढ्नुभयो भने तुला राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, अब हामी वृश्चिक राशिको कुराकानी गर्छौँ। तपाई वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ भने तपाईको लागि भाग्य स्थानमा नवम भावमा मंगल रहेको छ र मंगल विशेष गरेर यो लग्नको मालिक र तपाईको छैटौं स्थानको मालिक रहेको छ। त्यसकारण यसको पूर्ण दृष्टि 12औं स्थानमा, त्यसैगरी तृतीय स्थानमा र चतुर्थ स्थानमा रहने भयो। यसरी हेर्दा भाग्य स्थानको मंगलले सामाजिक क्षेत्रबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईले अरूको लागी सफलता प्राप्त गर्नलाई कामहरू गर्नुपर्ने हुन्छ। तपाईको कार्यले अरूले बढी सफलता लिने, बढी फाइदा लिने खालको यस्तो गतिविधि रहने हुन्छ। र मंगल भन्ने ग्रहको 12औं स्थानमा तपाईको दृष्टि भएको हुनाले खर्च वृद्धि, घरभन्दा बाहिर टाढाको यात्राहरू गर्नुपर्ने, केही चोटपटकका योगहरू चाहिँ तपाईलाई रहने हुन्छन् र आँखाको सम्बन्धी समस्याहरू हुन सक्ने पनि हुन्छ। स्वास्थ्यमा हल्का बाधाहरू तपाईलाई वृश्चिक राशिलाई दिन्छ। र त्यसैगरी चतुर्थ स्थानमा यसको दृष्टि रहने भएको हुनाले र चतुर्थ स्थानमा पूर्ण दृष्टिले यसले मातृपक्षमा केही न केही समस्याहरू अलिकति उतार चढाव चाहिँ अवश्य बनाउनेवाला हुन्छ। विशेष गरेर वृश्चिक राशिको व्यक्तित्वहरू अलिकति सावधानी भएर अगाडि बढ्न सक्नुहुन्छ। अब हामी धनु राशिको कुराकानी गर्छौँ। धनु राशिको लागि अष्टम स्थान, अष्टम स्थान भनेको रोग स्थान र मृत्यु स्थान हामी तपाईलाई जानकारी दिन्छौँ। यो वृश्चिक राशिको चाहिँ अलिकति मंगल आफ्नै भए पनि अष्टम स्थानको मंगल रहेको छ, त्यति राम्रो छैन। त्यसकारण तपाईलाई अचानक कुनै आन्तरिक कुराहरू तपाईको बाहिरिन सक्छ, तपाईलाई चाहिँ सोचेको कार्यमा ढिला रहने भयो, चोटपटक दुर्घटनाका योगहरू रहने भए, सपनाहरू तपाईको बिग्रिन सक्ने भए। त्यसरी 12औं स्थानमा तपाईको वृश्चिक राशिको दृष्टि भएको हुनाले घरभन्दा बाहिर टाढाको यात्राहरू गर्न सक्नु सम्भावना रहने भए, खर्च अत्याधिक बढाउने भयो। त्यसरी दाजुभाइ स्थानमा तपाईको केही न केही समस्या रहन्छ। यसले विशेष गरेर दाईभन्दा आज भाइलाई केही समस्याहरू बनाउन सक्छ, आफूभन्दा कम उमेरको व्यक्तित्वहरूमा केही समस्या बनाउँछ। चतुर्थ स्थानमा यसको दृष्टि रहने भयो, मातृपक्षमा केही न केही तपाईको उतार चढावहरू बनाउन सक्ने भयो। र धनु राशिको लागि हामी विशेष गरेर कुरा गरिरहेका छौँ। धनु राशिको लागि 11औं स्थानमा, माफ गर्नुहोला, 11औं स्थानमा यसको पूर्ण दृष्टि रहन्छ र यो 12औं स्थानको र पञ्चम स्थानको मालिक रह्यो। यसरी धनु राशिको लागि केही आम्दानी लाभहरू प्राप्त गर्न सक्ने भए, तर केही खर्च वृद्धिको योगहरू धनु राशिको लागि रहने भयो। तृतीय स्थानमा धनु राशिको यति बेला दृष्टि रहँदाखेरि साहस पराक्रममा दाजुभाइको सहयोग रहने भयो, तर भाइ आफूभन्दा कम उमेरको नाता पर्ने व्यक्तिलाई चाहिँ अलिकति समस्या बनाउने भयो धनु राशिको लागि। त्यसकारण धनु राशिको लागि यो मंगल ग्रह जेठ महिनाबाट असोज जुन श्रावण महिना, श्रावण महिनाको 6 गतेसम्म अलिकति समस्या कारक मानिन्छ। सावधानी भएर अगाडि बढ्नुहोला, चोटपटक दुर्घटनाबाट बस्ने प्रयास गर्नुहोला। अब हामी मकर राशिको चर्चा गर्छौँ। मकर राशिको व्यक्तित्वहरूको लागि सप्तम स्थानमा, जहाँ श्रीमती स्थानमा तपाईँ विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवनमा समस्या, स्वास्नीको स्वास्थ्यमा बाधा रहने भयो, श्रीमतीको लागि केही खर्च गर्नुपर्ने अवस्था रहन्छ, व्यापार व्यवसायमा मध्यम रहने भयो र यो 11औं स्थानमा चतुर्थ स्थानको मालिक भएको हुनाले आम्दानी चाहिँ केही प्राप्त गर्न सक्नुहुन्छ, आय आर्जन राम्रो, राज्य पक्षबाट सहयोग लिन सक्नुहुन्छ, किनभने कर्मस्थानमा यसको पूर्ण दृष्टि रहेको छ, लग्नमा यसको दृष्टि रह्यो पूर्ण दृष्टि र तपाईँको मान सम्मान केही प्राप्त गर्न सक्नुहुन्छ। कुनै बेला तपाईँलाई अपमानित पनि हुनुपर्ने हुन्छ र धनम स्थानमा यसको दृष्टि भएको हुनाले पूर्ण दृष्टि तपाईँले अहिले खर्च गर्नुपर्ने, व्यापार व्यवसायमा लगानी लगाउनु पर्ने, कला क्षेत्र मनोरञ्जनका क्षेत्रमा लगानी लगाउनु पर्ने, त्यसपछि सफलता प्राप्त गर्नुपर्ने यो मकर राशिको लागि रहेको छ। त्यसरी कुम्भ राशिको लागि जेठ महिनाबाट श्रावण महिनाको 6 गतेसम्म मंगल भन्ने ग्रह राशि परिवर्तन हुँदै गर्दा कुम्भ राशिलाई कस्तो रहेको छ भन्दा कुम्भ राशिको लागि छैटौँ भावमा जहाँ शत्रुहरूको ठाउँमा शत्रुलाई सजिलै परास्त गर्न सक्ने भए, रोग र मुद्दा मामिलाको क्षेत्रमा केही विजय हासिल गर्न सक्ने भए, तर यसको घर विशेष गरेर दशौं र तृतीय स्थानको रह्यो र यसरी हेर्दा 12औं स्थान र त्यसै गरी यसको भाग्य स्थानमा दृष्टि रहेको छ र लग्नमा पनि दृष्टि रह्यो, त्यसकारणले यसले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ र त्यसै गरी 12 स्थानमा दृष्टि भएको हुनाले यसले खर्च बढाउँछ, घरभन्दा बाहिर टाढाको यात्राहरू तपाईँलाई रहन सक्छ, छरछिमेक आफन्तमा केही असमझदारीहरू बढ्न सक्ने अवस्था रहन्छ। यद्यपि जोस जाँगर आत्मविश्वास तपाईँमा रहन्छ, भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ, कृषि क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ, कुम्भ राशिको लागि शुभ फल प्राप्त गर्न सक्नुहुन्छ।
अब रह्यो त्यसै गरी हामी मीन राशिको चर्चा गर्छौँ। तपाईँ मीन राशि हुनुहुन्छ भने मीन राशिको पञ्चम भावमा चाहिँ नीच अवस्थाको मङ्गलको विराजमान रहने भयो। पञ्चम स्थानमा मङ्गल यो विशेष गरेर भाग्य स्थानको मालिक पनि हो र द्वितीय स्थानको पनि मालिक छ। यसको पूर्ण दृष्टि अष्टम स्थानमा, त्यसै गरी 11औं स्थानमा, 12औं स्थानमा यसको पूर्ण दृष्टि छ। यसरी हेर्दा पञ्चम स्थानको मङ्गलले पढाइ क्षेत्रमा टेक्निकल क्षेत्र राम्रो हुन्छ, अन्य क्षेत्रमा यसले मध्यम बनाउने भयो। विद्यार्थी पेसा बाहिरको योग चाहिँ राम्रो बनाउने भयो र पढाइ क्षेत्रमा अलिकति खर्च बढाउने खालको भयो। र भाग्य स्थानमा यसको एकादश स्थानमा दृष्टि भएको हुनाले केही आम्दानी र लाभहरू, केही उपहारहरू प्राप्त गर्न चाहिँ सक्नुहुन्छ। परिश्रम अनुसारको फल चाहिँ अवश्य प्राप्त गर्न सक्नुहुन्छ। तर 12औं स्थानमा जुन खालको दृष्टि छ यसले खर्च चाहिँ तपाईँलाई अत्यधिक बढाउँछ, केही चोटपटकको सम्भावना रहन्छन् र सन्तानमा केही बाधा अडचन चाहिँ यति बेला मीन राशिलाई दिनेवाला छ। त्यसकारण यो मङ्गल भन्ने ग्रह 2078 साल ज्येष्ठ महिनाको 20 गतेबाट मङ्गल ग्रहले राशि परिवर्तन गरेको थियो र नीच राशि कर्कट राशिमा प्रवेश गर्यो। यो श्रावण महिनाको 6 गतेसम्म सबै राशिहरूले यो अनुसारको फलहरू तपाईँले भोग्नुपर्ने हुन्छ। त्यसकारण मङ्गलको फल हामी तपाईँको माझमा राख्यौँ। आजको जानकारी हामीले तपाईँलाई दियौँ र यद्यपि मंगल ग्रह राम्रो बनाउनको लागि रातो लुगाको प्रयोग गर्नुहोला। रातो वस्तुहरू, कुनै रातो चिजहरू यहाँले दान गर्नु राम्रो र उपयुक्त रहन्छ। त्यसैगरी यहाँले चाहिँ विशेष गरेर कृषि क्षेत्रमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। त्यसैगरी यो मंगल ग्रहलाई राम्रो बनाउने सबभन्दा राम्रो उपाय भनेको आफूभन्दा साना उमेर साना बालबालिकालाई मिठाई चक्लेटहरू बाँड्नुभयो अथवा यहाँले चाहिँ चिनी दानहरू गरिदिनु भयो, वृद्धाश्रमहरूमा केही मिठाईहरू लगेर छोडिदिनु भयो भने राम्रो हुन्छ। रातो वस्त्र अनि मिठाई यति चिजहरू दान गर्नुभयो भने धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हामीलाई दिनुहोला। यतिन्जेलसम्म आफ्नो अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।